हेलो एन्ड नमस्ते everyone, welcome back to our channel again. Hopefully सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै आराममा छु। अनि आफ्टर लङ टाइम चाहिँ म बाहिर निस्किँदैछु। अनि अहिले म कहाँ छु भने चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला, थम्बनेल्स दिएर टाइटल दिएर। अहिले चाहिँ म ब्याङ्ककमा छु। खाङसङ कि के भन्ने होटलमा चाहिँ हामी छौँ अलरेडी। अनि यहाँ बाहिरको नजारा चाहिँ यस्तो छ। अनि अब चाहिँ अहिले चाहिँ हामी खाना खान निस्किन लाग्यो। अलरेडी 5:30 हुन लागिसक्यो। अब खानासाना खानुपर्ने हुन्छ, यसो यताउता डुल्न पर्ने हुन्छ। यहाँ मार्केटहरू रहेछ। त्यही हो, अब एकछिनपछि भेटौँला होइन। यहाँनिर चाहिँ स्ट्रिट फुडहरू चाहिँ बबाल हुँदो रहेछ क्या। हामीले अघि पनि खाँदै आयौँ बाटोमा, त्यस दामी हुँदो रहेछ। अब चाहिँ हामी यताको स्ट्रिट फुड कस्तो छ भनेर टेस्ट गर्छौँ, यताउता डुल्छौँ, एकछिनमा भेटौँला। ल गाइजहरू, अहिले चाहिँ हामी स्ट्रिट फुड खोज्दा खोज्दा डुल्दा डुल्दा चाहिँ अहिले हामी आइसकेको छौँ। अनि अहिले चाहिँ मैले म्याङ्गो जुस ल्याएको छु। अनि दाइले चाहिँ प्यासन फ्रुट कि के भन्ने लिनु भएको छ, जस ठिकै छ। अनि अहिले चाहिँ हामी जस खाना अर्डर गरेर बसिसक्यौँ। अनि यहाँ यस्तो छ स्ट्रिट चाहिँ, त्यही छ। अब एकछिनपछि भेटौँला होइन। जस खानामा आएको छ, अब कस्तो छ थाहा छैन, हेरौँ अब कतिको मिठो छ होइन। जस ठिकै छ, यस्तै छ, एकछिनपछि भेटौँला है। हेलो एन्ड नमस्ते everyone, welcome back to our channel again होइन। फेरि आज नयाँ दिनमा चाहिँ फेरि नयाँ भ्लग लिएर आएको छु। हिजो चाहिँ त्यही हो, खानासाना खाइयो, अनि त्यसपछि रुममा गएर सुत्यो, केही गऱ्यो होइन, थाकिरहेको थियो। अनि आज पनि अलिकति हामी ढिला निस्क्यौँ। अनि अहिले चाहिँ अलरेडी 12 पनि बजिसकेको छ। अनि हल्का खाएर चाहिँ हामी निस्केका छौँ। अनि अहिले चाहिँ हामी एमबिके मलमा आएको छौँ, फेमस मल भनौँ न। अनि यहाँ कस्तो छ के छ हामी हेर्छौँ, हल्का सपिङ गर्छौँ होइन। त्यही छ, अब एमबिके मल कस्तो छ भनेर म देखाइहाल्छु होइन। तर गर्मी चाहिँ डेन्जर गर्मी छ। अनि हामी चाहिँ दुईवटा ग्रुपमा छुटेर आएको थियौँ। हामी चाहिँ टुकटुकमा आएको होइन, अनि अर्को ग्रुप चाहिँ गाडीमा आएको छ। अनि त्यही हो, ल एमबिके मल चाहिँ यही नै हो, डेन्जर ठुलो छ। अनि यता यस्तो छ। अनि अब हेरौँ भित्र गएर के छ, म हेर्छु होइन, सपिङ गरेर देखाउँछु, एकछिनपछि भेटौँ है। ल अहिले चाहिँ हामी स्टिल एमबिके मलमै छौँ। अनि अघिदेखि हामी डुलिरहेको हो सपिङ गर्न, तर खासै खोजेको जस्तो चाहिँ पाएको छैनौँ हामीले। अनि भर्खरै हामीले लन्च पनि खायौँ। अनि स्टिल हामी डुल्दैछौँ। यहाँको नजारा चाहिँ अहिले चाहिँ हामी यो एमबिके मलबाट निस्केर चाहिँ हामी चाहिँ अहिले के भन्छ प्लेटिनम फेसन मलमा जाँदैछौँ। अनि यहाँबाट चाहिँ 25 मिनट देखाइरहेछ। अनि हामी चाहिँ अहिले टुकटुकमा जाँदैछौँ होइन। यस्तो डेन्जर कुदाइरहेछ होइन। यो त यहाँको डनै हो कि, यो थाइल्यान्डमा चाहिँ टुकटुके चाहिँ डनै हो। अनि जे होस् बल्ल बल्ल बार्गेनिङ गरिरहेको छौँ, चिसो हावामा गर्मीमा हिँड्दैछौँ, जुस खाँदैछौँ। अब फेरि प्लेटिनम फेसनमा नगएर हेरौँ कस्तो छ के छ होइन। यहाँ त अब घुम्न त घुम्यो, 2-3 घन्टा घुमियो, तर भेट्न चाहिँ भेटिएन आफूले भने जस्तो। अनि मैले चाहिँ डेन्जर सपिङ गरेको छु। लगभग 2.5-3 घन्टामा चाहिँ मैले कति सपिङ गरेँ भन्दा चाहिँ मैले यति सपिङ गरेको छु, यति धेरै सपिङ गरेँ 2-3 घन्टामा। सो अब फेरि अब त्यहाँ प्लेटिनम मलमा गएर कतिको सपिङ गर्छु म देखाइहाल्छु। अब चाहिँ टुकटुक इन्जोय गर्नुपर्ने हुन्छ। ट्याक्क लगाएर यहाँ जाम पनि हुन्छ दामी। सो अब टुकटुकमा इन्जोय गरेर जानुपर्ने हुन्छ। So see you later. ल साथी हो, अहिले चाहिँ ट्याक्क लाएर म र दोस्त चाहिँ अहिले the platinum fashion मल भन्नेमा आइपुगेछौँ। अनि थाइल्यान्डको सबभन्दा फेमस कुरा भनेको चाहिँ टुकटुक हो होइन। ए माटोमे, थाइल्यान्डको सबभन्दा फेमस भनेको यही टुकटुक हो होइन। जताततै टुकटुकले धामिरहेछ। टुकटुकको फेरि ड्राइभर फेरि हरामी हुन्छ, खरो कुदाइदिन्छ क्या, यस्तो डेन्जर रफ कुदाइदिन्छ नि। त्यही हो, अब हामी यहाँ आइसक्यौँ। अब यहाँ एकछिन मलभित्र हामी डुल्छौँ, के कस्तो छ let's see. अनि एकछिनपछि भेटौँला होइन। जस टुकटुकमा चढ्नु चाहिँ रमाइलो लाग्छ है, रमाइलो नै हुन्छ। त्यही छ, अब फेरि एकछिनपछि भेटौँला। भित्र गएर हेर्छु अब यहाँ कस्तो। यो हामी आएको मल चाहिँ यही नै हो। अब भित्र गएर थाहा हुन्छ कस्तो हुन्छ। एकछिनपछि भेटौँला है। ल गाइजहरू, आज चाहिँ हाम्रो थाइल्यान्डमा लास्ट दिन हो। अनि लास्ट दिनमा आज म सपिङ गर्न जाँदैछु। अनि ट्याक्सी चाहिँ लिटरली मैले 1 आवर जति चाहिँ सर्च गरेँ। अनि यो चाहिँ अलिकति के भन्छ सिटीबाट चाहिँ अलिकति अवे छ यो ठाउँ, त्यही भएर चाहिँ ट्याक्सी पाउनु चाहिँ अलिक गाह्रो हुन्छ। अनि 1 आवर जति मैले सर्च गरेपछि बल्ल बल्ल मैले ट्याक्सी पाएको छु। अनि अहिले चाहिँ म पतायाको सपिङ मल जाँदैछु। लोकेसनमा मैले त्यहाँ सेन्ट्रल पताया हानेको छु। अब let's see कस्तो हुन्छ, अब अलिकति रस हुन्छ होला, किनभने हिजो टाइम थियो तर गएन। आज चाहिँ लास्ट डे हो हाम्रो थाइल्यान्डमा, भोलि चाहिँ हामी बिहान एयरपोर्टको लागि निस्किनु पर्ने हुन्छ। सो अब let's see अब पतायाको सपिङ मल कस्तो छ म देखाइहाल्छु होइन। अनि कस्तो भन्दा अहिले चाहिँ म एक्लै छु, किनभने अरू सबैजना गइ पनि सक्यो। अनि कोही चाहिँ स्टिल यहाँनिर भित्र छ। अनि म चाहिँ एक्लै निस्किने प्लान गरेँ। सो अब चाहिँ म त्यहाँ पुगेर देखाउँछु कस्तो छ के भनेर, हेर्दै गर्नु होला। ल गाइजहरू, अहिले चाहिँ म यहाँ सेन्ट्रल पतायामा आइसकेँ। अनि अराउन्ड 1 आवर जति ड्राइभ भयो। अनि म चाहिँ यहाँ आइसकेँ। अब यहाँभित्र चाहिँ धेरै सबै ब्रान्डहरूको रहेछ। Let's see अब कस्तो छ, छिर्ने ठाउँ त थाहा भएन कता भयो। सो यहाँको ठाउँ चाहिँ कस्तो छ भने म देखाइदिन्छु। यहाँनिर चाहिँ पुरा यस्तो रक्सीहरू रहेछ। अनि यहाँको एरिया चाहिँ यस्तो छ होइन। अनि अब चाहिँ म भित्र छिर्न पर्ने हुन्छ। भित्र गएर चाहिँ अब हेरौँ के के छ कस्तो छ होइन। म मन परेको सामान लिन पर्ने छ एक दुईवटा, भेटायो भने लिन्छु। म देखाइहाल्छु है त। यो चाहिँ यस्तो दामी छ होइन। एक्लै म चाहिँ एक्लै आएको, एक्लै भट्टाउँदै हिँड्दा छु फोनमा भ्लग गरेर। Let's see अब कस्तो हुन्छ। म अहिले सोलो छु। सो एकछिनपछि भेटौँला है त। ल म चाहिँ यहाँ भित्र छिरिसकेको छु। अनि यो मलमा चाहिँ अब पहिला चाहिँ अब बुढीसँग घुम्ने बानी होइन, अहिले चाहिँ अलिकति अजिब लागिरहेछ होइन। यस मल ठुलो नै रहेछ, यस्तो छ मल चाहिँ। अनि मैले चाहिँ अब हेर्दैछु यहाँ कता के के पाउँछ। अनि अहिले चाहिँ एक्लै डुल्दैछु। अलिकति के भन्छ, अलिक कस्तो कस्तो लागिरहेछ क्या, त्यो भएर भिडियो गर्नु पनि अप्ठ्यारो लागिरहेछ। बुढी भएको भए मजा आउँथ्यो होला। सो अब एकछिन म डुल्छु अनि सामानहरू खोज्छु अनि भेटौँला है त। ल साथीहरू, मैले चाहिँ के भन्छ यो यहाँको यो पताया सेन्ट्रलको मल सबै डुलेँ, अनि केही कुरा पनि मन परेन। अनि फ्रस्ट्रेट भएर बाहिर निस्किँदा चाहिँ ठ्याक्कै यहाँबाट ढोकाबाट बाहिर निस्केँ, यहाँनिर चाहिँ बिच रहेछ। त्यो अहिले चाहिँ म तपाईँहरूलाई बिच देखाउँदैछु। गाडीहरू चाहिँ यस्तो यस्तो यहाँनिर क्यु छ कि होइन, क्यु भन्यो भने जाम भनौँ न, जाम भनेर फेरि कति धेरै क्या। अनि अब चाहिँ तपाईँहरूलाई देखाइदिन्छु। तर यहाँ बवाल रहेछ यार, यो ठाउँ त मिस भएछ नि त यार। अब यहाँबाट म तपाईँहरूलाई बिच देखाइदिन्छु होइन। अहिले डेन्जर घाम लागिरहेछ। बिच चाहिँ यो हो, ल यहाँको बिच चाहिँ यो हो। अनि यहाँ चाहिँ बवाल रहेछ, किनभने यहाँ जेट स्कीहरू गर्न मिल्ने रहेछ। बोटहरू डेन्जर धेरै बोटहरू रहेछ कि त्यहाँनिर, त्यही भएर अलिकति मिस भएछ भनौँ होइन। अब यहाँको मलमा चाहिँ केही भनेको जस्तो पाएन, त्यही भएर हामी चाहिँ अब टर्मिनल 21 भन्नेमा जान लाग्यो। गुरुजी पनि आइसक्नु भयो, गुरुजी नै एक्लै आउनुभएको थियो, त्यही भएर अब एकछिनपछि भेटौँला। एकदम 21 टर्मिनलमा गएर भेटौँला कस्तो छ है त। ल ल साथीहरू, अहिले चाहिँ म यहाँ टर्मिनल 21मा आएको छु। अनि यहाँनिर चाहिँ ठ्याक्कै कस्तो रहेछ भने दामी रहेछ, यहाँ प्लेनै राखिदिएछ होइन टर्मिनल 21 भनेर। अनि जस अब यहाँ हामी चाहिँ अलिक गेट 2मा छौँ। अनि यस्तो छ यहाँनिर चाहिँ फ्रन्ट गेटमा चाहिँ, यो अगाडि चाहिँ गेट 2 हो। अनि अब चाहिँ हामी भित्र जान्छौँ, कस्तो छ के छ थाहा छैन होइन। Let's see अब जस ठिकै हुनुपर्ने हो। भित्र गएर हेर्छु, अब फेरि सामान पाउँछ पाउँदैन होइन। अब सामान पायो भने किन्न पर्ने हुन्छ। गर्मी चाहिँ फेरि त्यस्तै हो, गर्मीले चाहिँ हामीलाई कतैबाट पनि छोड्दैन। अनि अब भित्र आइसकेँ म, यस्तो छ। अब एकछिन यहाँ हामी डुल्छौँ, कस्तो छ के छ, भेटेको सामान खोजेको सामान भेट्छ कि भेट्दैन, एकछिनपछि भेटौँ है त। ल ल साथीहरू, अहिले चाहिँ हामी यहाँ लन्डन जाँदैछौँ होइन। लन्डनको डिपार्चर साइड चाहिँ यो छ। अनि अहिले चाहिँ हामी यहाँ लन्डन जाँदैछौँ होइन। अनि यो सबभन्दा रमाइलो यो टर्मिनल 21 टर्मिनलको के भन्छ रमाइलो चाहिँ यो, किनभने यहाँ चाहिँ धेरैवटा त्यो कन्ट्रीहरूको त्यो फेमस सिटीहरू भनौँ न के भनौँ होइन। जस अब अहिले चाहिँ लन्डनबाट डिपार्चर भएर अहिले चाहिँ हामी इटलीमा चाहिँ अराइभ भइसकेका छौँ होइन। यो माथि चाहिँ यो फ्लोर चाहिँ सबै इटली हो। सो let's see अब इटलीमा के छ होइन, कस्तो छ हामी देखाइहाल्छौँ। अब यहाँनिर अराइभल भनेको थियो, यहाँनिर भर्खर फेरि इटलीको डिपार्चर देखाइरहेछ। अब चाहिँ हामी जाँदैछौँ टोकियोमा, हामी टोकियो जाँदैछौँ अब। यहाँनिरको यो मुनिको चाहिँ इटली हो भने माथि चाहिँ अहिले टोकियो छ। हामी जाँदैछौँ। जे होस् एकदम यो चाहिँ बवाल छ यो मल चाहिँ होइन। त्यस्तै छ सबै त्यो खतरा खतरा फेमस ठाउँको चाहिँ नामहरू ल्याएको छ यहाँनिर। ओ बवाल छ यार। टोकियो त सबभन्दा बवाल त टोकियो नै रहेछ, किनभने होइन देख्न सक्नुहुन्छ यहाँनिर होइन टोकियोको यो यस्तो छ यहाँनिर टक्क लाएर मिस्टर 9 हटपट चाहिँ यहाँनिर चाहिँ होइन यही हो। अब हामी यहाँ एकछिन डुल्छौँ। यो टोकियोमा चाहिँ खाने ठाउँ मात्रै रहेछ जस्तो लाग्यो, त्यही भएर अब हामी एकछिन डुल्छौँ के छ होइन, अनि भेटौँला है। अहिले चाहिँ 5:30 भइसक्यो। अनि डुल्दा डुल्दा मल डुल्दाखेरि नै टाइम सक्यो, बाहिर रात पनि परिसक्यो होला। अहिले चाहिँ भोक लागेर खाना लाग्यो। अनि मेन चाहिँ केएफसी नखाएको चाहिँ धेरै भएको थियो क्या, 2-3 वर्ष नै भइसकेको थियो, किनभने अब ब्रुनाईमा अब त्यस्तो मिठो पाएको थिएन, एकचोटि ट्राई गरेँ त्यसपछि गरेँ होइन। So after so long time KFC खाना लाँदैछु। जस कस्तो सस्तो क्या यहाँ त, सस्तो फिल हुने क्या। अब 5 पाउन्ड्समा इच एन्ड एभ्रिथिङ आइरहेको छ। Let's see अब कस्तो आउँछ। अनि जे होस् सामान चाहिँ किन्यो, दुई झोला सामान किन्यो। दुई झोला सामान किन्नलाई यत्रो 2.5 घन्टा लाग्यो। अनि अब फेरि हाम्रो बस्ने ठाउँ फर्किन चाहिँ यहाँबाट स्टिल 40 to 50 minutes लाग्छ। अब पहिला यहाँ खान्छौँ, अनि खाइसकेपछि हामी यहाँबाट हिँड्छौँ। त्यही छ आजको दिन अब यसरी नै सक्यो। अब अहिले एकछिनपछि भेटौँला है त। ल ल गाइज, अहिले चाहिँ केएफसी खाएर चाहिँ हामी 21 रङ टर्मिनल 21बाट चाहिँ हामी निस्किसक्यौँ।
अनि अहिले चाहिँ अब हामी 7-Eleven खोज्दै हिँडिरहेको छौँ। यहाँको एकदम भाइरल चिज होइन। म फेरि पनि प्लेन देखाइदिन्छु। यहाँनिर चाहिँ यस्तो प्लेन छ होइन, टक्क लाएर यो सपिङ मलको बाहिर। अनि यहाँ अगाडि पनि छ, धेरैवटा छ। जे होस् त्यही हो। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ 7-Elevenमा गएर। यहाँनिर खतरा भनेको त्यही भिक्स हो क्या, त्यो सुँग्नेवाला भिक्स कस्तो बवाल हुने रहेछ क्या। त्यही भएर सबैको डिमान्ड नै त्यही छ। त्यही छ। अब के भन्नु होइन। यहाँ यस्तो रहेछ ल, यो माथिको स्टेज पनि यसरी बनाएर रहेछ, पुरै एयरपोर्ट जस्तो बनाएर रहेछ क्या। अनि अहिले चाहिँ हामी यसरी जाँदैछौँ। फेरि यहाँ अगाडि पनि प्लेन छ, अघि मैले सुरुमा देखाएको वाला चाहिँ यो हो। त्यही छ गाइजहरू। ल अब चाहिँ 7-Elevenमा पुगेपछि भेटौँला कि त अब पछि भेटौँला है त। ल